Tagera Ningwaphumanghi सेवारो। Iksading khambek taraken tangsang, kejangding sari medhongding mera, sodungen remuhang र केरेखमु सेवा। र हामी आज यो चोलुङमा हामी भेला भएका छौँ। यो चोलुङ भनेको हाम्रो मन्दुमले कुन अर्थ लगाएको छ भने, तुतुगेन तुम्मेहाङ चोलुङ, याक्लागे सोहाङमा चोलुङ, नालिगेन थाङबेन चोलुङ, सिसागे मेन्छिन चोलुङ, माङलिङमा चोलुङ, माङ्गेपमा चोलुङ, माङोपमा चोलुङ, माङलोङथोङ चोलुङ, त्यहाँदेखि माथि चोलुङ हुँदैन। र सम्बा फेदाङमा, फेजुक फेदाङमा चोलुङ, या चोलुङ, तिनीहरूले मुनि हुन्छ। सबभन्दा ठुलो चा चोलुङ चाहिँ माङलिङमा चोलुङ, माङ्गेपमा चोलुङ, माङोपमा चोलुङ भनेर व्याख्या हुन्छ। र तपाईँहरू यस चोलुङमा जम्मा हुनुभएको छ। सम्रोमा चोलुङ, मुन्धुम चेमा चोलुङ, यिनीहरू पनि हुन्छ। र त्यसकारणले अब हामी यो थलोमा, यो पवित्र थलो, यो माङको थलोमा हामी जम्मा भएका छौँ। र मैले तपाईँहरूलाई समय समयमा आरती, उपदेश र ज्ञान गुणका कुराहरू दिने पनि गरेको छु घरिघरि। र यसमा अहिले हाङजोलुङका मान्छेहरू पनि धेरै उपस्थित भइसकेका छन् र माङजोलुङका मान्छे पनि धेरै उपस्थित भइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यो चोलुङ चाहिँ एकदम सुरक्षा होस्, सबैको शिरलाई ठाडो होस्, सबैको चोलुङ ठाडो उठोस् भनेर हामी तागेरा निङवाफुमाङसँग हामी प्रार्थना गरेका छौँ। त्यसकारणले यसले के भन्छ त, फेरि दोहोऱ्याएर भन्दा त, तुतुगेन तुम्मेहाङ चोलुङ मेन्जोनेरु, याक्लागे सोहाङमा चोलुङ मेन्जोनेरु, नालिगेन थाङबेन चोलुङ मेन्जोनेरु, सिसागे मिन्छिन चोलुङ मेन्जोनेरु, सपातिङ्ग चिरे मेल्ला एरु, खङवातिङ्ग यङ मेल्ला एरु, सिगे सो भनेर हामी व्याख्या गर्छौँ। सिगी सोसाम मेम्मा एरु, माता एमी मेलेकेरु भनेको हाम्रो सातो हंसहरू सबै चाहिँ दबाउ नहोस् र नतर्सियोस्, सबैबाट हामी बचेर चोलुङ चाहिँ ठाडो रहोस् है जहिले तहिले। लगन चोलुङ भनेको नम्बप्प लाबप्प इक्सानेने खामेनेने तङ तङ सम्बप्प थारिक हाम्रो चोलुङ ठाडो रहोस्। र हामी पृथ्वीमा रहेका मानव जातिहरू जुनसुकै जाति भए पनि हाम्रो चोलुङ सबै मानव समाजको ठाडो रहोस् र हामी बाँचौँ है। माङले हामी आशीर्वाद सधैँ दिइरहोस्, माङ सधैँ प्रकट भइरहोस् र हाम्रो प्रार्थना यो छ। र हामीले यो स्थलका हाम्रो चोलुङहरूमा धेरै अर्थ लाग्छ। मेनिमाङ चोलुङ, मेन्धामाङ चोलुङ, सेखामाङ चोलुङ, आनुमाङ चोलुङ, अब यसरी नै व्याख्या गरिन्छ। र हामी अब यो धर्मको निमित्त प्रचार गर्नुले पनि एउटा माङको आशीर्वाद र माङको एउटा सूत्र चाहिन्छ। र संसारमा सबै धर्महरू ठुला ठुला छन्, तर हाम्रो धर्म त्यत्तिकै ठुलो भएर पुग्छ। र माङसिङनिमा, हाङसिङनिमा, कुसिङनिमा, कुसाङलामा, माङसिङनिमा, हाङसिङनिमा, कुसिङनिमा, कुसाङलामा भनेको हामीले सबै कुरा यो दर्शन, यो ज्ञानले परिपूर्ण भएपछि माङसिङनिमामा पुगिन्छ, हाङसिङनिमामा पुगिन्छ, माङसिङनिमा, हाङसिङनिमा, कुसिङनिमामा पुगिन्छ। हामी यो बाटो पछ्याइराखेका छौँ। र हामी यो कुरा उहिले महागुरुले पनि भन्नुहुन्थ्यो, सावै हङसासे आसानुफो आसासे भनेको ईश्वरको पुत्र भन्दैमा हामी कान्छो पुत्र हौँ, त्यसलाई सम्बोधन गरेको छ। सावै हङसा आसानुफौ आशा भनेर उहाँले सम्झाउनु भएको छ। तर हामी सानो फुवा साहरू त कहाँ अल्मल्यौँ त भन्दाखेरि हामी सबैभन्दा पापमा अल्मल्यौँ। पाप, हामी पाप गर्नेमा पापमा भुल्यौँ। त्यसले गर्दाखेरि हाम्रो मिङ्सो पनि हरायो, तङसो पनि हरायो, हाम्रो इज्जत पनि हरायो, इमान पनि हरायो। अहिलेको समयमा अपडेट भएर आउँदा, अहिलेको समयमा यात्रा गरेर आउँदाखेरि कस्तो समय भेट्यो त भन्दाखेरि, कस्तो देखिन्छ त भन्दाखेरि, हामी अघि भजनले महागुरुको भजनमा के थियो भने भाँडामा भात पकाइ खाएर त्यो भाँडा मामुली फालिराख्दाखेरि त्यसलाई हाम्रो लिम्बूहरूको भाषामा चेजी भन्छ क्या, त्यो घिनलाग्दो चिज त्यस्तो भयो, त्यो घिनलाग्दो चिज भयो। र पनि माङले माया गर्यो र महागुरु आउनुभयो। योभन्दा अगाडिका याङहरू धेरै आउनुभएको छ र हामीले फेरि दर्शन दियौँ। तिमीहरूको आत्माबाट सत्य चिज, माङ चिज, बुझ्ने जान्ने सोच्ने शक्ति चाहिँ उडेर गएको छ है। तर त्यसको निम्ति तिमीहरूले राम्रो बल गर, राम्रो सेवा गर, त्यो फर्केर आउँछ। र हामी त्यो गएको चिज, त्यो लक्षण गएको छ, त्यसलाई फर्केर आउँछ भनेर हामी स्तुति गर्छौँ, भक्ति गर्छौँ। र मैले तपाईँलाई सधैँ सधैँ सम्झाउने गरेको छु, हामी कति बेला पवित्र हिँड्छ भने अहङ्कार, क्रोध, पापलाई हामी त्यसलाई चाहिँ अहङ्कार, क्रोध, पाप, लोभलाई चाहिँ हामीलाई अलिकति परास्त गऱ्यौँ भने हाम्रो आत्मा पवित्र बनिन्छ, हाम्रो आत्मा फुलबारी बनिन्छ। जबकि फुलबारी बनेपछि त्यहाँ माङको बास हुन्छ, माङको बास भएपछि हामी त्यहाँबाट शक्ति मुख भन्छ क्या, शक्ति सिद्धि चिताको काम सबै पुग्छ। र मैले तपाईँलाई सम्झाएर आएको छु अहिलेसम्म, तपाईँले शक्ति माग्नु भएको, सिद्धि माग्नु भएको, माङ्वा हाङ्वा माग्नु भएको, याङवै माग्नु भएको, तिमीहरूको लागि मैले के भन्न गएको छु भने तपाईँको बालामा मात्र होइन, तपाईँको छोराछोरी तला तला पाला पाला युग युगान्तरसम्म र जुनी जुनीसम्म चाहिँ हामीले खानु पाउनुपर्छ। र फेरि म एउटा अर्थ, म यहाँदेखि परमधन जान्छु, परमधनदेखि फर्केर आयो भने पनि तपाईँहरूले पाउनुभयो भने मैले पनि खानु पाउँछु भनेर मैले भनिराखेको छु। त्यसले गर्दाखेरि त्यो शक्ति मैले बाँडिराखेको छु। त्यसले गर्दाखेरि तपाईँले त्यो कुराहरू बुझ्नु जान्नु। र अहिले जमाना युग भनेको कलङ्कको युग हो। युगमा मान्छेको छोटो बुद्धि, छोटो ज्ञान, छोटो चेतना हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको चेतना, तपाईँहरूको दिमाग लामो बनाउनु पर्छ र फराकिलो बनाउनु पर्छ र सबैलाई दया गर्ने, माया गर्ने, सबैलाई सहजीकरण गर्ने, सबैले सजिलो किसिमले सम्झाएर बाटोमा लैजाने तपाईँहरूले ज्ञान पाउनुपर्छ। र म यो भन्छु। र म आज हाम्रो महागुरुको भजनहरूमा हामीले सधैँ पाइराखेका यसमा गहिरो कुराहरू छ, यसमा महत्त्वपूर्ण कुराहरू छ। यो भजन भनिन्छ, साधुहरू गीत गायो, सितारसँग भजन गायो, गीत गायो मात्रै भन्छन्। त त्यो गीतभित्र, त्यो भजनभित्र त्यो तत्त्व चाहिँ के छ त भन्ने कुरामा हामी जानु सकेका छैनौँ। र त्योभित्र जानुपर्छ र त्यसको गुण, त्यसको रस पाइन्छ क्या। म यो कुरा तपाईँहरूलाई भन्छु, तपाईँले सिक्नुहोस्, ध्यान गर्नुहोस्। मैले धेरै कुरा सिकाइसकेको छु तपाईँहरूलाई। तपाईँले के के सिकाएको छु? जीवनलाई कसरी हाम्रो पवित्र राख्ने, आत्मालाई कसरी पवित्र बनाउने र हामी पापदेखि कसरी मुक्ति हुने, यी तत्त्वहरू, यो शब्दहरू मैले तपाईँहरूलाई सिकाएको छु। र तपाईँहरूको शरीरलाई कसरी पवित्र राख्ने, हरेक कुराबाट सबैभन्दा पनि खान्ते बिन्तेबाट पवित्र रहनु भनेर सधैँ भन्ने गरेको छु तपाईँहरूलाई। र म तपाईँलाई के भन्छु भने हामी खन्ते घन्ते बिन्ते के केमा हामी सुग्घर सफा छैन कि हाम्रो शरीरलाई रोग लाग्छ।
हाम्रो शरीरले रोग लाग्छ, हाम्रो शरीरमा घुँडा दुख्ने, रिङ्गटा घुम्ने, चक्र लाग्ने, मुटु दुख्ने, हड्डी खुड्डी सबै दुख्ने नभएर हड्डी खाने, मुटु खाने, जिउ शरीरै खाने बिमारहरू, रोगहरू आउँछ। यसले गर्दा हामीले शरीरलाई जहिले पनि पवित्र राख्न सक्यौँ भने हामी स्वत हामी सुखी जीवन हुन्छ। त्यसकारणले तपाईँहरूले सधैँ सम्झाउने गरेको छु। अब तपाईँ सिगरेट खानुहुन्छ, हात पड्काएर हिँड्नुहुन्छ त त्यसले करोडौँ रोगहरू निम्ति आउँछ। तपाईँ जाँड खानुहुन्छ, मातेर धुलोमा लडेर सुत्नुहुन्छ, त्यसले अरबौँ गुणा रोग निम्ति आउँछ। हो, त्यसकारणले त्यो रोगसँग चाहिँ वञ्चित हुनुको लागि सबै शुद्धता हौँ भन्ने चाहिँ हाम्रो अभियान छ र तपाईँहरूलाई सम्झाइराखेको छु। मलाई धेरै नभए पनि 100-150 जना नखाने बनाइदिएँ भने पनि उसको जीवन मुक्ति हुन्छ, मैले मोक्ष पाएँ भनेर सम्झिन्छु क्या म। त्यसले गर्दाखेरि अब हामी कोरोना भन्छन्, यो विश्व महामारी पनि भनिन्छन्, अहिले ओमिक्रोन पनि भन्छन्, यी विभिन्न रोगहरू संसारमा आउनु लागेको छ। मैले तपाईँलाई पहिले पनि भने हो, यो रोगले जहाँ थैला मैला हुन्छ, जहाँ फोहोर मैला हुन्छ, त्यसमा आक्रमण गर्छ। एकैचोटि मुटुमा, फोक्सोमा गएर टाँसिन्छ, त्यो खाइदिन्छ अनि ओभोसास जस्तो भएर अनि गइन्छ। त्यसकारणले हाम्रो सबै कुरामा शुद्धि रहनु है। र यसमा अलिकति यो महामारी ओमिक्रोन चाहिँ अलिकति शान्ति भएको अनुभव गरेको छु। एक त सरकारको एउटा इन्जेक्सनले पनि होला, एक त हाम्रो भक्तिले पनि हो। हाम्रो भक्तिले धेरै सारा अलिकति शान्ति भइराखेको छ अहिले। त्यसले गर्दाखेरि यसो जमात हुनु, बस्नु र यहाँ फैलिनु, जुन चाहिँ हामी बस्नु र हाम्रो रोग नफैलिने, रोगलाई शान्ति हुने एउटा मौका पाइराखेका छौँ। हामी विश्व महामारीले मैले पहिले तपाईँले भने नि, पल्लो घर वल्लो घर, पल्लो कोठा वल्लो कोठा भेटिने दिन आउँछ भनेर। अब कोरोना आएपछि त्यहाँ मान्छे मरिराखेको छ, ए फल्ला मऱ्यो भनेर ऊ पर मलामी त आउँछ, पर गएर हेर्छ होला क्या, अब सक्यो, अब छुन्नु पनि भएन र पल्लो कोठा वल्लो कोठा पनि भेट हुनु पनि भएन। र यस्तो खालको महामारी आइराखेको छ। यसलाई हामीले आक्रान्त बनाएको छ, यसलाई हामीले अचम्मै बनाएको छ। र अहिले आयो, तपाईँले हेर्नुहोस्, युक्रेनमा रसिया र अमेरिका हात मिसामिस भइसकेको छ अहिले। ती अमेरिकाले कति खरबको हतियार दिइसक्यो। अब यिनीहरू पड्किँदाखेरि यसबाट अर्को रोग आउँछ, हामीले आक्रान्त बनाउँछ। र हामी के भन्छौँ, विश्व शान्ति मानव एकता है, हामी मानव मानव बाज्नु हुँदैन, विश्व शान्ति रहनुपर्छ है भनेर हामी सन्देश दिइराखेका छौँ। अब त्यहाँ बलिया बलियाहरू पर्न थालेका छन्। अब यसले के गर्ने हो, यसले एउटा उत्पाद हुन्छ। अब यो कोरोना शान्ति भएर भएपछि त स्वत लडाइँ हुने नै हो, मुलुकमा विशुद्ध हुने नै हो। यसले गर्दाखेरि अब यसबाट पनि हामी बच्नु पर्यो है, यसबाट सेवा गर्नु पर्यो, माङमा भक्ति गर्नु पर्यो, उनीहरूको आत्मामा त्यस्तो अशान्ति मन नबसोस्, संसारले बचाउने बुद्धि ज्ञान मात्रै बसोस् भनेर हामी त ध्यान गर्नु पर्यो त हौ। नभए हामीलाई त सखा बनाउँछ। अहिले एउटा परमाणु बम पड्क्यो भने संसारको जीव सबै समाप्त हुन्छ, यस्तो बनाइसकेका छन्। यसले गर्दाखेरि हामी त्यतापट्टि पनि ध्यान अलिक मेरो त आकर्षण भएको छ अहिले। र हामी बल्ल बल्ल धर्म हामी फैलाएर विश्वमा जाँदैछौँ, यस्तो खालको अप्ठ्यारा कुराहरू पनि आइराखेका छन्। र त्यसकारणले हामी गाउँघरमा झगडा नगर्ने, नबाज्ने, नजुध्ने, शान्ति कायम गरेर बस्ने, आफ्नो परिवारमा पनि शान्ति कायम गरेर बस्ने, कुनै हिंसा नगर्ने है भनेर हामी भनिराखेका छौँ। र यस्तो स्थितिमा हामी एउटा भक्ति सेवा माङको प्रार्थना हामीले गरिराखेका छौँ। र अहिले प्रार्थना गर्दा गर्दा कोरोना ओमिक्रोन अलिकति शान्ति भएको छ। अब यो टुङ्गिएपछि उही हो, विशुद्धकै नमुना हो, पहिला पनि जस्तो आएकै हो। त्यस कारणले अब हामी यसपालि यो पालि त मान्छे धेरै फैलिएको छ। अब हामीले न्युक्लियर बमहरू परमाणु बमहरू छोडियो भने पृथ्वी रहँदैन, पृथ्वी सृष्टि नै खत्तम हुन्छ। त्यसले गर्दाखेरि त्यसको शान्तिको निमित्त पनि हामी सेवा लाउनुपर्छ। हाम्रो रोग व्याधिको शान्तिको निमित्त पनि हामी डाँडा डाँडामा सेवा लगाउनुपर्छ, सुँगुर सफा गरेर लगाउनुपर्छ, सती चिता लाउनुपर्छ। त्यो माङले देख्छ क्या, माङले देखेपछि हामीले कल्याण गर्छ। त्यो माङले नदेख्ने सेवा गरियो भने त कल्याण हुँदैन है। फेरि माङले देख्ने गरी सेवा गर्नुपर्छ। र म तपाईँले यो अनुरोध गर्नु म चाहन्छु। मैले हिजो अस्ति भर्खरै होली सेवामा पनि यो वचन बोलेका थिएँ, मङ्सिरा खाराटे पनि बोलेका थिएँ, आज पनि बोल्दैछु म। र तपाईँ हामीले सबैभन्दा पनि डाँडा खोला हामी डाँडा डाँडामा सेवा ठुल्ठुलो लाउनुपर्छ। हामीले अलिअलि मुठी गरेर सबै युद्धको नाममा पनि लाउनुपर्छ है। युद्ध पनि यो माङकै हो, माङकै लीला हो। त्यो सबै निवा मनमा नराम्रो भएर बसेपछि बाँच्छन्, बाजेपछि युद्ध हुन्छ। यो चाहिँ यसो अशान्ति नहोस् भनेर यसको पनि सेवा लाउनुपर्छ। म यो अनुरोध गर्छु तपाईँहरूलाई। र हामी बाँच्नुपर्छ। म चाहिँ के भन्ने विचारका हुँ भने ईश्वरको सृष्टि, माङको सृष्टि भङ्ग हुनु हुँदैन। ईश्वरको फुलबारी हो, यो फुलबारीले भङ्ग गर्नु हुँदैन भन्ने सिद्धान्त बोकेको मान्छे हुँ म। त्यसले गर्दाखेरि म त्यसो भन्छु। मैले जुनसुकै भनोस्, विरोध गर्नेले जुनसुकै विरोध गर्छ, म हस्त गर्दिनँ। भोलि आउने बाटो, भोलि आउने दुलो यही हो। त्यस कारणले म विरोध कसैले गर्दिनँ। त्यस कारणले त्यो विरोधी पनि भोलि हामीले झन्डा बोकेर कुदिहाल्छ, कुदेपछि त यसो गरी भन्नु मिल्दैन मैले, त्यसले गर्दा म बोल्दिनँ। त्यस कारणले हामी विश्व शान्ति मानव एकता, विश्व शान्तिको र मानव एकताको अर्थ यसरी लाग्छ। यो महान दर्शन हो। यो शब्द विश्वमा पुग्यो भने त्यो परमाणु बम पड्काउने पनि अलिकति आराम हुन्छ। आराम भयो भने हामी संसार बाँच्न सक्यौँ, संसारमा हामी सबै बाँचेर बस्न सफल हुन्छौँ। म र हामी त्यस कारणले अब म के भन्छु भने अब हामी यत्रो दिन यहाँ रमझम गऱ्यौँ, आयौँ, बस्यौँ, गायौँ, खायौँ, होइन। अब यहाँनिर सबैको चोलोङको लागि यो अशान्त नहोस्, शान्ति होस्, सबै मानिसहरू बाँचौँ, सबैले खाउँ, सबैले जिउँ, बाँचेर हिँडौँ भनेर हामीले यत्रो भक्ति गरेका छौँ। यत्रो हामी लाख लाख बत्ती बालेर ईश्वरको प्रार्थना गरेका छौँ। यो पक्कै हामीले पाउँछौँ, यो सिद्धि हुन्छ, यो आशीर्वाद मिल्नेछ र हामीले चिताएको कामहरू सफल त हुनेछ। र तपाईँहरूले चिताउनु भएको कामहरू त अलिअलि त सफल हुँदै गएको छ र यो कुरा मलाई राम्ररी थाहा छ। र त्यस कारणले अब हामी यसमा अब हिजोदेखि हामी यहाँ अब यो थलोमा मैले सधैँ पनि भन्ने गरेको छु, म भनेको साझा व्यक्ति हुँ। त्यस कारणले यहाँ विभिन्न पार्टीका मन्त्रीमण्डल आउँछन्, यहाँ विभिन्न पार्टीका मान्छेहरू आउँछन्, मसँग भेट्छन्, जान्छन् र यहाँ आएकाहरू चाहिँ कुनै खाली भएका छैनन्, एउटा न एउटा पद भेटाएकै छन्, एउटा एउटा पद पाएकै छन्। कसैले कर्मचारी पद भेटाएका छन्, कसैले के भेटाएका छन्, कुनै यहाँबाट आउनेहरू खाली भएको छैन। र त्यस कारणले यो म साझा व्यक्ति हुनाले यहाँ धेरैहरूको धेरै खाले दलहरू, राजनीतिक नेताहरू आउँछन्, धेरै विचारहरू पखाउँछन्। त्यो सबै विचारहरू बुझ्न म पनि पाइराखेको छु। मलाई पनि कता त मुक्तिको भए के हो जस्तो अनुभव आउँछ र यो विचारहरू धेरै मन्थन हुँदा पनि एक राम्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यहाँ मैले के आरोप लाग्थ्यो भने यहाँ राजा सवारी हुँदा अब राजावादी भइगयो भन्थ्यो, त्यसरी आरोप लाउँथ्यो। यहाँनिर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री गिरिजा बाबु आउँदा काङ्ग्रेस भइगयो भन्थ्यो, त्यस्तो हुन्थ्यो। अब यहाँ काङ्ग्रेसको हलचल अलिकति छ, अब गुरु पनि काङ्ग्रेस भइगयो भन्छ, त्यस्तो खालको आरोप थियो। त्यो आरोप अब टुङ्गिँदै गयो। म भनेको साझा व्यक्ति हुँ, साझा म सम्पत्ति हो। त्यसले गर्दाखेरि सबै पार्टी आउँछ, यहाँनिर मधेसी पार्टी पनि आउँछ, यहाँनिर के केहरू पार्टीहरू छन् सबै आउँछन्, जनमुक्तिवालाहरू आउँछन्, यहाँ सबैसँग छु म। सबै पार्टीहरूले पार्टीको विचार मैले बुझेको छु।
र विचारधीनमा राखेको छु कतिपय। त्यसले गर्दाखेरि सबै हाम्रो देश, मुलुक, राज्यलाई बचाउनुपर्छ, देशमा शान्ति रहनुपर्छ, विश्व शान्ति, मानव एकता, यसले मात्रै हामीले यो शब्दले मात्रै हामी बाँच्न सक्छौँ। नभए हामी पनि मौरीको गोलामा राना मर्या जस्तै आफै चिल्ला चिल्ला गरेर समाप्त हुन्छौँ क्या। त्यसले गर्दाखेरि हामी विश्व शान्ति, मानव एकता एउटा शब्द हामीले उठाइराखेका छौँ। यो शब्दप्रति तपाईँहरू एकार एकचित एक मन भएर एक सङ्गठित भएर हामी अगाडि बढौँ, जब शान्ति हुन्छ। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र हामी खानपान कुराहरूमा चाहिँ अलिक कम्ती हुँदै जानुपर्छ। खाँदै गर्नेले पनि अलिक कम्ती मात्रै खानुपर्छ। भेट्टायो भने धेरै खाइयो भने उसले खान्छ। मेरो चेला ज्ञानै लाउती भन्ने त्यो हात्तीले रामा ऊ रक्सी गर्न आउने, रक्सी त कस्तो खालको खाने भने नि, रक्सी चाहिँ कस्तो खालको खानुहुन्थ्यो भने त तेलमा पड्काएको नि, मसलाहरू लगाएर के के लगाएर पड्काएको त्यो जहिल्यै खान्थ्यो। नखा हौ नखा भन्दा भन्दा अब ऊ रोग पस्यो, उसले फेरि उल्टो खानु थाल्यो। मैले जिस्काउँछ त्यो रोगले उल्टै खायो होइन, तिमीलाई उल्टै खायो नि, उसले त खाइस्, अब खायो उसले भनिदिएको। र त्यस कारणले अनि त्यो खानु पाएन, थरथरे जस्तो गामिहाल्छ। अब मान्छे धेरै देखिएको छु, त्यो यसो अलिक लागेन भने घामिहाल्छ, अलिअलि बग्दा त फेदाङमा बिचरा धामी नै भइहाल्छ। त्यस कारणले यसलाई पनि अलिक हामीले न्यूनीकरण गरेर यसलाई पनि अलिक कमी गरेर लाने म यो सल्लाह दिन्छु तपाईँहरूलाई। र तपाईँहरूको स्वास्थ्य, तपाईँहरूको आफ्नै व्यक्तिगत स्वास्थ्य चाहिँ एकदम यसलाई चाहिँ स्वास्थ्य त एकदम राम्रो खालको हाम्रो स्वास्थ्य पवित्र राख्नुहोस्। स्वास्थ्यलाई तपाईँहरू आफै बनाउनुहोस्, स्वास्थ्यलाई नबिगारौँ। तपाईँहरू तन्दुरुस्त हुनुहोस्, तपाईँहरू तन्दुरुस्त दागतमा रहनुहोस्। म यही कुरा तपाईँहरूलाई भन्छु। र मलाई विभिन्न किसिमका आरोप लाउँछन् नि, लिम्बूहरूले तम्बा खाने चलन उहिलेदेखि भइआएको, यसले तम्बा खानु हटायो भनेर विभिन्न भन्छ। तर ऊ रोग लाग्छ, रोग लागेपछि ऊ आफै हट्छ। त्यो रोग लागेपछि तम्बा खानु आफै हट्छ। किनभने युगले परिवर्तन, एकदम परिवर्तन भएर आइराखेको छ, युग अर्कै आइराखेको छ। त्यो युगसँगै जानुपर्छ हामी र मात्र हामी बाँच्न सक्छौँ। म यही भन्छु है तपाईँहरूलाई। अब म घरिघरि त्यो भनिराखेको छु। अब यहाँनिर अलिकति मलाई सन्तोष लागेको चाहिँ तपाईँहरूको मुखमा चुरोट देखिँदैन। अब त्यहाँदेखि तल दमक जाँदा त डम्मे चुरोट देखिन्छ, त्यहाँ भित्ती हुन्छ, त्यहाँ के केहरू छन्, हाम्रै छोराछोरी भित्ती भएर हिँड्छन्, ड्रग्स खान्छ, चोरेस खान्छ, हेरोइन खान्छ, दुनियाँ खाएर पक्राउनै परिराखेका छन्, गोदाइ पनि खाइराखेका छन्, खाइ पनि राखेका छन्। यस्तो लथालिङ्ग जीवन छ। हामी यसबाट चाहिँ नयाँ युवाहरू, नयाँ खालका युवतीहरू बच्नुपर्छ। तपाईँहरूको स्वास्थ्य पवित्र राख्नुपर्छ। तपाईँहरूको स्वास्थ्य पवित्र राख्यो भने ठुलो ठुलो काम गर्नु भोलि सक्छौ, देशको लागि उन्नतिशील काम गर्न पनि सक्छौ। तिमीहरूले हरेक कुरोमा, हरेक पक्षमा लागेर तपाईँहरू प्रधानमन्त्री बनाउन सक्छौ। त्यसले गर्दाखेरि यसबाट चाहिँ हामी जोगिनु चाहिँ पर्यो, हाम्रो बाल युवाहरूलाई बचाउनु पर्यो। म यो भन्छु है, तपाईँहरूले सधैँ सधैँ भनिराखेको छु। अब महागुरु फलनन्दले 88 सालमा सत्य धर्म मुचुल्का बाँध्नुभयो। त्यति बेला राणा शासनको व्यवस्था, हामीले त्यति बेलाको कानुन कस्तो थियो भने यस्तो लेखेको देख्यो भने हात काटिदिइहाल्थ्यो, बोलेको सुन्यो भने जिब्रो काटिदिइहाल्थ्यो। त्यस्तो अवस्थामा पनि महागुरु फलनन्दले सत्य धर्म मुचुल्का बाँधेको छ। त्यसमा के लेख्यो त? अब आइन्दादेखि चाहिँ लिम्बूहरूले छोरी चेलीको सुर्ती नखाने भनेर लेख्यो, एउटा कानुन बनाएर। अबदेखि लिम्बूहरूले भोग हत्या नगर्ने है बलि भनेर लेखी, दुईटा कानुन भयो। र अबदेखि उता चाहिँ देव देवतालाई के गर्ने त? नैवेद्यले गर्ने, फुल फुल फाल फुलले गर्ने, फुपू गर्ने है भन्ने निर्णय, तिनवटा कानुन लेखियो।
र भाले नमार्ने है, लामीमा नमार्ने है युमासम थेवासम गर्दाखेरि भनेर तीन चारवटा कानुन निर्माण भयो। र त्यति बेला त्यो नियम सुन्नेले सुने, नसुन्नेले सुनेन। अब त्यहाँ के भयो भने लेखेर त्यहाँ सही सही गरिराख्यो। पर गाउँ तल गाउँमा घरमा गएपछि छोरी चेली आयो भने ए बहरामा लगेर दिने, बहरा लाँदै दिँदै यस्तो खालको लिम्बूहरूको पनि बेहोरा यस्तै छ। र त्यस अपराधले पनि हो हामी शिक्षामा धेरै पछाडि छौँ। त्यति बेला एउटा कानुन के भनियो त भन्दा छोरी चेलीलाई स्वतन्त्र दिनु है, छोरी चेलीलाई पढ्नु दिनु, लेख्नु दिनु, छोरा मान्छे जस्तो आलो जोत्नु पनि सिकाउनु, माथि छाना छाउनु पनि सिकाउनु है, सबै सिकाउनु, स्वतन्त्र दिने, कुनै त्यस्तो जुन चाहिँ कन्डिसन किसिमले दबाब नराख्नु भनेर महागुरुले कानुन बनाएर हामीलाई सम्झायो। र सुन्नेले हामीले सुन्यौँ, नसुन्नेले सुनेन। त्यति बेला सुनेको भएदेखि हाम्रो पनि यस्तो त हुने थिएन होला अहिले सोच्दाखेरि। तर अहिले आएर के भयौँ त भन्नुहुन्छ भने त्यति बेला हाङशक्ति मङशक्ति हातमा थियो, हाङशक्ति पनि गयो मङशक्ति पनि गयो, सबै छोडी पठायौँ। र हामी अहिले केमा छौँ? यही पल्टन गएर पल्टनतिर गएर खुट्टा नपछारी पैसा हुँदैन, त्यो खुट्टा पछार्नु जानै पर्यो, जाँदाखेरि लात्ती त खानै पर्छ, गाली पनि खानुपर्छ। त्यसले गर्दाखेरि यस्तो दुःखमा परेका छौँ अहिले। यो दुःख इनुगेन दुःखी भन्छ यसलाई, इनुगेन दुःखी। अब हाम्रो छोरा ऊ साउदीमा नपठाइ हुँदैन, जान्छु हुन्छ पठाउँछ, ऊ मलेसियामा नपठाइ हुँदैन। अब हामी बाध्यता, हामी चलाउँ जामा भन्छ कि लिम्बू भाषामा, पितिदिक चलक चाबन के चलक चास लोङ्गो खङ्गो हो मुख्याङ, यस्तो एउटा दुःखमा हामी फसेका छौँ। यो दुःखदेखि हामी भविष्यमा मुक्ति हुनुको निमित्त यो धर्म अगाडि सरेर जाँदैछ तपाईँहरूको लागि, तपाईँहरूकै लागि यो तपाईँहरूको लागि हो। भोलि मुक्ति, यी सारा कुराबाट मुक्ति होस्, यी सारा दुःखबाट मुक्ति होस्, सारा रोगबाट मुक्ति होस् र बुद्धि ज्ञानबाट पनि हाम्रो मुक्ति होस् भनेर हामी लागिराखेका छौँ। त्यसले गर्दाखेरि म अब यो तपाईँहरूलाई समय सधैँ लिने गरिराखेका छु र तपाईँहरू यसमा भेला भएर हामी सेवा गऱ्यौँ। हामी राज्य सरकारबाट पनि अब यहाँ आए, सबैले सहमति जनाए, सबैले सेवा लगायौँ र तपाईँहरूले व्यक्ति व्यक्ति मङ्गेना गर्नुभएको छ यहाँ। अबदेखि उता चाहिँ व्यक्ति व्यक्ति मङ्गेना गर्ने, यसले धेरै जगाउँछ, धेरै रक्षा गर्छ, शरीरले हिँड्दा घुम्दा पनि रक्षा हुन्छ, हाम्रो चोलुङ ढल्दैन भन्ने किसिमले हामीले सेवा लाउन थालेका छौँ। अब चाहिँ पक्का धार्मिक भइयो कि जस्तो जस्तो अनुभव लाग्छ। र मङ्गेना चोलुङ त भन्यो, चोलुङ उठाउने कामै गरेका छैन, यसपालिदेखि त्यो स्टार्ट भएको छ र यसलाई राम्रो पछ्याएर लानुहोस्, तपाईँहरूको लागि सुख शान्ति आनन्द मिल्छ। सुख शान्ति भनेको मान्छेले सबैले चाहिने नै सुख शान्ति हो र देशमा झगडाहरू शान्ति होस्, राम्रो घरमा सुख शान्ति होस्, पैसा पनि अलिअलि आर्जन होस्, सम्पत्ति पनि आर्जन होस्, त्यस मात्रै नभएर ज्ञान बुद्धि विवेक पनि आर्जन होस्। फेरि सम्पत्ति मात्रै जम्मा भयो, ज्ञान बुद्धि थिएन भने काम दिँदैन कोही, र ज्ञान बुद्धि पनि आर्जन होस् र धर्म पनि आर्जन होस्। हामी यसरी गएको छौँ। यसप्रति तपाईँहरूको ध्यान आकर्षण भएको छ, मैले बुझेको छु र मलाई खुसी लागेको छ। यस्तो भन्दै मलाई साह्रै खुसी लाग्यो। अब यो कार्यक्रम अब हामीले धेरै कुराहरू यहाँनिर नालिगेम फुवाहरू, नालिगेम फुवामाहरू फुटबल खेल्छन्, चोलुङ हो एउटा, त्यो विश्व शान्ति मानव एकताको निमित्त हामीले खेलाएको छौँ। यसमा चोलुङ ढल्नु हुँदैन, जे गरेर पनि हामीले गर्नुपर्छ। र हामी मङ्गेना उठाइराखेका छौँ, थकथयाम हामी सेवालाई राखेका छौँ, यो तपाईँहरूको लागि हो। र हामी सबै खाले चोलुङबाट चाहिँ हामी माथि उठिराखेका छौँ। अब अर्थको निम्ति भन्नुहुन्छ भने भविष्यमा गएर माङ्सेबुङ यो मङहिममा त खरबौँ पैसा जम्मा हुन्छ, हामी खरबुङको मन्दिरै बनाउँछौँ। यहाँ हाम्रो खेलकुदहरू छ, खरबुङको हामी खेलकुद बनाउने र घरहरू बनाउँछौँ, होल स्टेडियमहरू बनाउँछौँ। हामी कमसे कम पनि कम्तीमा पनि 5 लाख अट्ने बनाउँछ। यहाँ विश्वको खेलाहरू पनि आउँछ, यहाँ विश्वको मान्छेहरू दर्शन गर्नु आउँछ, टिकट सो हुन्छ, पैसै पैसा हुन्छ भविष्यमा त। अहिले यसलाई चाहिँ स्थापना गर्नु मात्रै गाह्रो हो, तर यति त म गरेरै छोड्छु, यति त म गर्छु, म जिम्मेवारी छु, यी संस्थाहरूको म जिम्मेवारी भएको छु, यो गरेरै छोड्छु। तपाईँहरूलाई चोलुङ तपाईँ उठाइ छोड्छु। म त्यति नै मेरो चाहिँ अन्तिम मेरो लक्ष्य चाहिँ त्यति छ। र अब मैले भन्नुपर्ने कुराहरू, मैले बोल्नुपर्ने कुराहरू समय आउँदैछ। मैले तपाईँले सुनाएको छु, मैले एक दिन बोल्छु है भनेको छु, तपाईँले सुन्नुभएको छ। यसको समय आउँदैछ, त्यो समय आएको बेला म बोल्छु। पृथ्वीको बारे, आकाशको बारे र मानव सृष्टिको बारे बोल्छु र अन्त्यदेखि फेरि सुरुसम्म म बोलिदिन्छु। यति चाहिँ बोलिरहेको छु, म यो मनसै गरेको छु, यो बोल्नु भनेर आदेश आएको छ। एक दिन बोल्ने दिन आउँछ, त्यति बेला मान्छे बचाउनु पर्ने कुन कुन हो भन्ने कुरा पनि आउँछ, सबै कुरा आउँछ। त्यस कारणले यसको लागि पनि अब तयारी रहनु तपाईँहरू, र हामीहरू मन्दिर बनाउनेको बारेमा तयारी रहने, हामी यो खेलकुदहरूको दुनियाँ गरेका छौँ, यसको लागि पनि तयारी रहने, र हामी विश्वकै सम्पत्ति यसमा आउने बाटो चाहिँ अब बनाउँछौँ र हामी गर्छौँ। र तपाईँहरूले दुःख नहोला। र अहिले त कस्तो छ भने अहिले यसो जम्मा भयौँ, पेट दुख्छ एकजनाको, डक्टर छैन। अब भोलि डक्टरको व्यवस्था हुन्छ, अस्पतालको व्यवस्था हुन्छ, गाडीको व्यवस्था हुन्छ, यहाँ घिर्लिङको व्यवस्था हुन्छ, कुन बाटो आउने आफ्नो रोजी आउने एउटा बाटोहरू अब बनिन्छ। म यही भन्छु, यसको लागि म सरकारसँग पनि कुरो गर्छु, म स्वयं आफ्नै गएर कुरा गर्नु म सक्छु, त क्षमतामा छु। त्यसले गर्दाखेरि हाम्रो आपत्ति अब छैन र हामी अगाडि सर्छौँ। हाम्रो चिताको कामहरू, मनोकामनाहरू जे सम्झाएको छौँ त्यो माङले पुर्याउँछ, त्यो पुरा हुन्छ, तपाईँहरूले आशीर्वाद पाउनुहुन्छ। र मैले यसपालिको पहिचान के पाएको छ भने अन्नबाली साह्रै धेरै हुन्छ, अत्यन्तै हुन्छ, तर मान्छे नातेको चाहिँ सहज छैन है फेरि। र मान्छे चाहिँ अलिक सहन नपाएको हुनाले अलिक डर मर्दैछ र हामी सतर्क रहौँ। र अहिले पनि हामी सतर्क रहनुपर्छ। विभिन्न रोगका हल्लाहरू छ र भेटाइराखेका पनि छ कसैले, यसबाट चाहिँ अलिक जोगौँ र जोगिन्छौँ र हामीले जोगिन्छौँ भनेर मलाई विश्वास छ। माङले हामीले जोगाउँछ, माङप्रति हामीले विश्वास छ। यही कुरा तपाईँहरूलाई, यो कुरा नै तपाईँलाई अवगत गराउँदै तपाईँहरूलाई यो कुरालाई तपाईँहरूको आत्मामा बसोस् भन्दै मैले चाहिँ बोलिरहनु पर्ने काम आएको हुनाले यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला। यही नै मेरो शुभकामना पनि छ। र तपाईँहरू जम्मा भएकोमा, तपाईँहरू जम्मा भएर बसिदिनु भएकोमा मेरो शुभकामना छ तपाईँहरूलाई। तपाईँहरूको आयु बढोस् र योभन्दा अब हामी अब यहाँनिर अबदेखि उसो चाहिँ के हुन्छ भने हाम्रो इमर्जेन्सी सेवाहरू ठुल्ठुलो लाग्छ। यहाँ इमर्जेन्सी देशमा केही भइ परायो भने हाम्रो सेवा लाग्छ यहाँ। त्यसको लागि पनि तपाईँहरू तयारी रहनु। एक मुठी उवा पठारहरू चाहिँ पोल्नै पर्छ, माङबाट शक्ति माग्नै पर्छ र त्यस कारणले हामी एकदम सतर्कता रहनु। हामी विश्व शान्ति मानविकता, मान्छे मान्छे बाँच्नु हुँदैन भन्छौँ, मान्छे मान्छे गोलीलाई हानाहान गर्नु हुँदैन भन्छौँ। त्यस कारणले यो चाहिँ भोलि गएर यसैले मात्रै संसारले शान्ति गर्छ, अरू ठाउँ छैन। यही कुरा भन्दै आजको म यस्तो महान हाम्रो कार्यक्रमलाई अब हामी हरेक ठाउँबाट तपाईँले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यहाँनिर अस्ट्रेलिया, अमेरिकाका विभिन्न प्रान्तमा, अस्ट्रेलियाको विभिन्न प्रान्तबाट, युक्रेनका विभिन्न प्रान्तबाट, इङ्ल्यान्डका विभिन्न प्रान्तबाट भक्तचन्द्र कुना कप्चा पुग्नु भएको छ। जापानका मुलुकहरूबाट, दक्षिण कोरियाका मुलुकहरूबाट तपाईँहरूले सहयोग पठाउनु भएको छ। तपाईँको सहयोग लागेको छ। तपाईँले सहयोगले यत्रो कार्यक्रम हामी गर्नु सफल भइराखेका छौँ। अब यो मङहिमभन्दा झन् ठुलो सहयोग गर्नुपर्छ तपाईँहरूले। यो मङहिम अब तयारीमा रहनुपर्छ। कुन दिन घोषणा हुन्छ त्यति बेलादेखि सुरु गर्नुपर्छ। त्यस कारणले सबै तपाईँहरूको साथ सहयोगले हामीले यत्रो सेवा लगायौँ।
यत्रो मङ्गेना उठायौँ। मैले अघि भने मङ्गेना चोलुङको अर्थ मैले लगाएको छु। मैले तपाईँहरूको चोलुङ नढलोस्, तपाईँको सातो पनि नहरोस्, तपाईँ धस्किने तर्सिने पनि नहोस्, तपाईँहरू मन बलियो भएर आत्मा बलियो भएर तपाईँहरू बाँच्नु सकोस् भन्ने कुरामा हाम्रो यही कुरा लिएर हामीले जुन चाहिँ हामीले यत्रो सेवा लगाएको छौँ, हामीले यो कामना गरेका छौँ। तपाईँहरू भेला हुनुभएकोमा उत्तर प्रगति र मेरो शुभकामना र मेरो आशीर्वाद मिल्नेछ, मेरो आशीर्वाद लाग्नेछ। र यहाँनिर हरेक मान्छेहरू आएर आशीर्वाद माग्छन् र आशीर्वाद पाउने पनि भरिया छ यहाँनिर। अब तपाईँहरूले उदाहरण एउटा दिन्छु। यी अध्यक्षहरू छन्, मङ्गेना अध्यक्ष चन्द्रकुमार शेर्मा सङ्घको सचिव। पहिला हामी काम गर्ने सङ्घमा काम गर्नुपर्ने, उहाँ खाएर टिल्ला हुन्छ। अनि मैले धेरै वर्ष विचार गरेपछि अब यसले कसरी यसलाई मुक्त गराउने भन्ने सोचेँ। मुक्त गराउने भनेर एकपल्ट शपथ ग्रहण व्यवस्था गरेर टप्पै शपथ ग्रहण पक्रेपछि उहाँ काम्नुभयो। त्यही दिनदेखि उहाँ कोलत सबै छोडिहाल्नु, छोडेपछि अहिलेसम्म आयु तन्केर अलिक बाँचिबसेको छ। नभए त उसको गाउँमा प्रधाने मात्रै भन्थ्यो, प्रधान पञ्च पहिला कम प्रधानिन पञ्चौली सिवाङ मिजोकिन अरू भस भन्छ बा सखापोङ मे हो मेत खुयान मेक अहिले हेर्नुहोस् न, किताब लेख्छन्, के के भट्याउँछन्, छोराछोरी कहाँ पुगिराखेका छन्, राम्रै प्रगति भइराखेको छ। अब हाम्रो के सिंह योङयाङ ऊ झन् बदमास, ऊ झन् लाहोरे मान्छे, लाहोरे त त्यसैमा टेक्निक हुन्छ, झन् बदमास। अब यहाँनिर एक खेप त उसको काकाहरू सबै चुरापचुरुप पड्केर पछारेर पुरा तमास थियो। जब शपथ ग्रहण खाएपछि अहिले अब एक खाले पवित्र बनिनु हो। मङ्गेना अध्यक्ष अहिलेसम्म हुनुहुन्छ। त्यस कारणले यतै हुँदो छ त। यी हाम्रो हरकवीर योङयाङहरू नखाइ नसक्ने, यहाँ शपथ ग्रहण खाएर गयो अरे मैले सुनेको है, तर तल गएर हात यसो पछारेर सुतेछ, हात यता आएनछ। अनि सीमा खैनी पो सम्झेछ, हात यता आएको अरे कि त्यसरी छोडे क्या। र अहिले यिनीहरू पवित्र भन्नुभयो, जीवनमा पनि आत्मा पवित्र छ। र हामी खाइन पाइन भनेको त्यस्तो क्या, यो बडा अप्ठ्यारो समस्या। मान्छेले मासु मासु सजिलै छोड्छन्, त्यो नाते त सुर्ती सिगरेट यिनीहरू छोड्नु गाह्रो हुन्छ मान्छेलाई। र तपाईँहरू यसरी पवित्र बनिनुहोस्। र तपाईँहरू यहाँ आएर बजाउनु भएको छ, गाउने बजाउनेलाई पनि आशीर्वाद छ। तपाईँहरूले साउन्ड सेट लिएर बजाइदिनु भएको छ यस कार्यक्रममा, हाम्रो आशीर्वाद छ। यहाँनिर नाली उहाँहरू छ, उहाँलाई आशीर्वाद छ। यहाँको जति पनि हाम्रो सङ्घ सङ्गठनहरू छन्, हाम्रो सहयोग छ, उहाँहरू सबैमा मेरो आशीर्वाद छ। म यही भन्छु तपाईँहरूलाई। र हामी सङ्गठन हाम्रो धेरै छ यहाँ, र यिनीहरूमा सबै हामीले सबै समयमा सुख शान्ति र आनन्द होस् भन्ने मेरो कामना म गर्छु। र हामीले सबैभन्दा विवेक विचार नै हाम्रो सम्पत्ति हो। विवेकशील हुनु पर्यो, ज्ञानी बनिनु पर्यो। यो कुरा नै मैले सोचेको छु। र मैले एक दुईवटा कुरा सम्झेको छु। एउटा यो मन्दिर र एक दुई ठाउँ मन्दिरहरू बनाइराख्ने सोचेको छु। र हामी तपाईँहरूले पवित्र बनाइराख्ने मेरो सोच छ, दिमाग छ। त्यसले गर्दाखेरि यो दिमाग युज गरिराखेको छु। र यहाँ त्यसै मान्छे आउँदैन नि, यहाँ राष्ट्रपति त्यसै आउँदैन, राजा त्यसै आउँदैन, प्रधानमन्त्री त्यसै आउँदैन। यहाँ त एउटा शक्ति छ र आउँछ त, त्यो शक्तिमा त सबै आउँछन् नि। तपाईँले बत्ती बाल्दाखेरि त्यहाँ किरा फट्याङ्ग्रा हरेक चिल्नेदेखि लगेर के केहरू आउँछ, तर सबैलाई संयम त स्थिरता गराएर हामी पठाउने काम गरिराखेका छौँ अहिलेसम्म। यहाँ सबै नेतासँग भेटघाट हुन्छ। अहिले त महाकालीसँग पो सम्बन्ध अहिले त्यस्तो भयो। भर्खर महाकालीमा हाम्रो आवाज पुगेको छ। त्यस कारणले तपाईँहरूले यो धर्म अनुसरण गरेर तपाईँहरू अगाडि बढ्नु हो भने अत्यन्तै तपाईँको जीवन मुक्ति हुन्छ है। हरेक कुरामा मुक्ति हुन्छ। धन सम्पत्ति पढाइदेखि लगेर धन सम्पत्तिदेखि लगेर बुद्धि विवेकमा मुक्ति हुन्छ। त्यहाँदेखि के खोज्ने हो हामीले फेरि, कुरो त्यसो छ। र तपाईँहरूले यो हो भन्नु गर्नुपर्ने कर्म र यो गर्ने हो, म यही भन्छु। र पहिला महागुरुको समयमा सुनेको भए त झन् हामी कहाँ पुग्थ्यौँ, सुनेनन् क्या, त्यस्तो छ। त्यसले गर्दाखेरि अब युगले, जमानाले, समयले ल्यायो क्या यो। त्यसले गर्दाखेरि हामी जमानासँगै युगसँगै जानुपर्छ, जबकि प्रगति उन्नति भएर जान्छ। र युग भन्दै म अब लामो कुरा म भन्दिनँ। अब हामी यत्रो लगानी गरेर, हामी यत्रो धाजा लिङ्गा पतङ्गा सबै गरेर हामी माङप्रति भक्ति जनाएका छौँ, ईश्वरप्रति हामीले विश्वास गरेका छौँ। माङले हामीले सम्झेको कुरा थोकथोक याम याम पुरा होस्, पुरा गरोस्, हाम्रो दुःखबिमार सबै शान्ति रहोस्। अहिले दुःखबिमार पनि खालखालको पो छन् है, अहिले त खालखालको दुःखबिमार छ, भक्कै लड्यो कि मरिजाने यस्तो खालको रोगहरू पनि छन्। कोही बिस्तारै रोग लागेर मर्ने छन्, कोही त झनै रोग लागेर झट्टै मर्ने पनि छन्। यस्तो खालको रोगबाट चाहिँ हामी सबै सुख शान्ति रहौँ, यो रोगहरू सबै शान्ति होस्, यही कामना गरेका छौँ। यही नै मेरो शुभकामना छ तपाईँहरूलाई। तपाईँहरू फेरि फेरि अब जम्मा हुनुपर्छ। यति मात्रै होइन, यहाँ त 9-10 लाख मान्छे भेला हुनुपर्छ, 20-25 लाख मान्छे भेला भयो भने अब यो ठाउँले अट्दैन क्या। त्यसले गर्दाखेरि 20-25 लाख मान्छेको जमात हुनुपर्छ, हुँदै जानुपर्छ, म यही भन्छु। र यो भन्दै आज म अब सानो मेरो प्रवचनको एउटा सिलसिला अब तपाईँहरूको बिचमा गएर अब टुङ्ग्याउनै लागेको छु। हामीहरू सबै आजदेखि बिदा हुँदैछौँ र हामी अब बिदा हुन लागेका छौँ। अब आशीर्वाद मागेर तपाईँहरू जानुहुनेछ। यही कुरा अनुरोध गर्दै अब आज मेरो वचन यहीँ समाप्त हुन म चाहन्छु। आशीर्वाद, आशीर्वाद, आशीर्वाद। धन्यवाद।